कोभिड-19 को प्रोटोकललाई ध्यानमा राख्दै यस वर्ष पुलबजारमा सामान्य रूपमा गणतन्त्र दिवस पालन गरियो।
र सबैजना उठेर
प्रकृति स्वनिर्भर दलद्वारा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा समाजसेवी बी बी गुरूङले राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृतिमा खदा चढाउँदै राष्ट्रिय ध्वज उत्तोलन गरे।
राष्ट्र नायक जय हे भारत भाग्य विधाता, पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा, तब शुभ नामे जागे, तब शुभ आशिष मागे, गाए तब जय गाथा, जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे।
यस अवसरमा पुलबजारका विभिन्न संघ संस्थाहरू पनि यस कार्यक्रममा उपस्थित थिए।
जय हिन्द, जय हिन्द, वन्दे मातरम, वन्दे मातरम। भारतवर्ष की, भारतवर्ष की। धन्यवाद।
मेरो साथीहरूसँग बस न, जाऊ झन्डा हल्लाउँदै। यहाँ अगाडि बसेर पो हल्लाउनु पर्छ। लु बस। माथि गरेर यस्तो गर्थ्यो त माथि।
र खदाको कार्यक्रम पश्चात हामी आजको मेन कार्य।
कोभिडको कतिवटा कुरोलाई ध्यानमा राख्दै बृहत रूपमा गर्नु नसके तापनि हाम्रो आज पुलबजार प्रकृति एसएसजी सेक्रेटरी, प्रेसिडेन्ट साथै मेम्बरहरू यहाँ सबै उपस्थित छन् र उहाँहरूको प्रयासमा आज हाम्रो भारतको बापुजी महात्मा गान्धी साथै 73औं वर्षको गणतन्त्र दिवसलाई आज सम्मानपूर्वक थोरै समय भए तापनि हामीले सम्मान जनाउनै पर्छ, किनभने भारतवासी हो, भारतमा बसेको छौँ र हामीले बापुजीको जुन गुणगानलाई हामी कदापि बिर्सन सक्दैनौँ भन्ने उद्देश्यले आज सानो प्रोग्राम यहाँ राखिएको हो।
यो कसरी कुन प्रकारले गर्नुभयो कार्यक्रम?
यो प्रकार चाहिँ यस प्रकार छन्। अब यो चाहिँ विशेष प्रकृति एसएसजीकै प्रयासमा हो र उहाँहरूकै सरसल्लाह र प्रयासमा विभिन्न सङ्घ संस्था, पुलबजारवासी, बुजुर्ग वृद्धहरू हुनुहुन्छ र बजारका जो जति छन् र विभिन्न सङ्घ संस्थाहरू सबैले सहयोग गरिकन प्रकृति एसएसजीको अगुवाईमा यो सानो कार्यक्रम गर्न सफल भयौँ।
आजको दिनलाई के मेसेज दिनुहुन्छ?
आजको दिनलाई हामी यस च्यानल मार्फत सबैलाई 73औं वर्षको यस गणतान्त्रिक दिवस 26 जनवरीमा धेरैजना हर्ष उल्लास मनाउन, पिकनिक अनि आफ्नो रिल्याक्सेसन अनि विभिन्न ठाउँमा गएर मनोरञ्जन गर्नु जानुहुन्छ। सबैलाई यो दिनमा कुनै प्रकारको अप्रिय घटना नहोस् र सबैले हर्ष उल्लास साथ 26 जनवरीलाई सही हृदयले मनोरञ्जन गरिकन पालन गरिकन उहाँहरूलाई ठिकसँगले घरमा उहाँहरू आउन सकोस्, यो शुभेच्छा र यो शुभकामना अघिबाटै हामी पुलबजारवासी एवं प्रकृति एसएसजीको तर्फबाट उहाँहरूलाई हामी अग्रिम शुभकामना टक्राउँदछौँ।